नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित CMC मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College. र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत ग्यास्ट्रोएन्टेरोलोजिस्ट तथा हेपाटोलोजिस्ट डाक्टर मुकेश कुमार रञ्जनसँग इन्फ्लेमेटरी बावल डिजिजको बारेमा कुराकानी गर्न गइरहेका छौँ। डाक्टर मुकेश कुमार रंजन चितवन मेडिकल कलेजमा एसोसिएट प्रोफेसरको पदमा Gastroenterology and Hepatology Unit, Department of Internal मेडिसिनमा कार्यरत हुनुहुन्छ। डाक्टर मुकेशले MD in Internal Medicine, Post Graduate Institute of Medical Education and Research, Chandigarh, इन्डियाबाट गर्नुभएको छ र उहाँले DM in Gastroenterology and Hepatology, All India Institute of Medical Sciences, New Delhi, इन्डियाबाट गर्नुभएको छ। डाक्टर मुकेश विगत 7 वर्षदेखि चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Mukesh.
Thank you, ma'am.
नमस्ते। डाक्टर मुकेश, अब आज हामी इन्फ्लेमेटरी बाउल डिजिजको बारेमा कुराकानी गर्न गइरहेका छौँ, होइन?
हजुर।
अब मेरो पहिलो प्रश्न के छ भने यो इन्फ्लेमेटरी बाउल डिजिज भनेको के हो, के बुझिन्छ यो भन्नाले, र यो कस्तो खालको रोग हो?
इन्फ्लामेटरी बावेल डिजिज भन्नाले एउटा दीर्घकालीन रोग हो जसमा मानव शरीरको आन्द्रा, सानो आन्द्रा र ठुलो आन्द्रामा चाहिँ घाउ हुने, सुन्निने हुन्छ। र यो जसरी मैले भने यो दीर्घकालीन रोग हो। त्यो भन्नाले एकचोटि बिरामीलाई इन्फ्लामेटरी बाउल डिजिज भयो भने यो रोग बिरामीसँग लाइफ लङ रहन्छ। सो त्यस्तो खाले रोग हो र यो रोग चाहिँ आन्द्रा समेत शरीरको अरू भागहरूमा पनि असर देखाउँछ। र यो इन्फ्लामेटरी बावेल डिजिज इन्फेक्सनभन्दा डिफ्रेन्ट हो, हामी झुकिन सक्छौँ, होइन? इन्फेक्सनमा कुनै एउटा कीटाणु हुन्छ, जीवाणु हुन्छ, जसले गर्दा घाउ हुने हुन्छ र त्यो कीटाणुलाई मार्न सक्यो भने घाउ निको पनि हुन्छ। तर इन्फ्लामेटरी बावल डिजिजमा चाहिँ कीटाणु हुँदैन, यो अरू धेरै कुराहरूले गर्दा हुने बिमारी भएर यसमा चाहिँ इन्फेक्सन ठिक पारे जस्तै गर्न चाहिँ गाह्रो छ। सो सरल तरिकाले भन्नुपर्दाखेरि इन्फ्लामेटरी बाउल डिजिज भन्नाले मानव शरीरको सानो र ठुलो आन्द्रामा घाउ हुने, सुनिने एउटा दीर्घकालीन रोग हो।
हजुर। अनि यो इन्फ्लेमेटरी बाउल डिजिजको टाइप्सको कुरा गर्दा चाहिँ यो कति प्रकारका हुन्छ?
यो बेसिकली, होइन, मुख्य रूपमा भन्नुपर्दा दुई थरीको हुन्छ म्याम। एउटा चाहिँ अल्सरेटिभ कोलाइटिस र एउटा चाहिँ क्रोन्स डिजिज भनेर यो मुख्य दुई थरीको हुन्छ। अब अल्सरेटिभ कोलाइटिस भनेको जसरी नाममा कोलाइटिस छ त्यो तरिकाले यो बिमारीमा चाहिँ ठुलो आन्द्रा चाहिँ इन्भल्भ हुने गर्छ। सो ठुलो आन्द्रामा चाहिँ घाउ हुने, अल्सर हुने, त्यहाँबाट रगत जाने, होइन, दुख्ने, त्यो सबै कुरा हुन्छ। र यो रोगमा चाहिँ पहिला चाहिँ मलद्वारतिरबाट सुरु हुने र ठुलो आन्द्राको अरू भागहरू पछि पछि इन्भल्भ हुँदै जाने हुन्छ। त्यस्तै क्रोन्स डिजिज चाहिँ के हो भने क्रोन्स डिजिजले यसो थियोरिटिकली हेर्दा र प्र्याक्टिकली एक्सपिरियन्स गर्दा पनि क्रोन्स डिजिज चाहिँ मान्छेको भनौँ न मुखदेखि लिएर मलद्वारसम्मको जुनसुकै पाचन प्रणालीको अङ्गलाई एफेक्ट गर्न सक्छ। तर मुख्य रूपमा चाहिँ सानो आन्द्रा र ठुलो आन्द्रा जोडिने ठाउँ, इलियोसिकल रिजन भन्छौँ, त्यो ठाउँमा चाहिँ यसले इन्भल्भ गर्छ। सो बेसिकली दुई थरीको हुन्छ। यिन दुवै बिमारीहरूको ट्रिटमेन्ट पनि, उपचार पनि फरक हुन्छ, दुवैको कोर्स पनि फरक हुन्छ, दुवैको बिरामी उपचार पद्धति फरक हुने गर्छ। सो मुख्य रूपमा इन्फ्लामेटरी बाउल डिजिज दुई प्रकारको हुन्छ, एउटा अल्सरेटिभ कोलाइटिस र एउटा क्रोन्स डिजिज।
हजुर। अब डाक्टर मुकेश, यो इन्फ्लेमेटरी बाउल डिजिजको कारणहरू चाहिँ के के हो त?
कारण चाहिँ एकदम भनौँ न कसैले डेफिनेटली यही कारण छ भनेर अहिलेसम्म थाहा पाइसकेको छैन साइन्सले, होइन? त्यसैले पनि होला यो रोगको लागि अब निदानै हुने गरी औषधि बनिसकेको छैन। तर यसो अहिलेसम्म भएको अनुसन्धानहरूमा के देखिन्छ भने कसैलाई कुनै बिरामीमा जिन नै त्यस्तो जिनहरू आएको छ प्यारेन्ट्सबाट जसबाट अल्सरेटिभ कोलाइटिस अथवा क्रोन्स डिजिज हुनसक्छ। सो जेनेटिक फ्याक्टर भयो। त्यसपछि हामीले खाने खानेकुराहरू, हाम्रो लाइफस्टाइलहरूबाट र इन्भाइरोमेन्टमा भएको ट्रिगरहरू, एन्टिजेन जुनै जेसुको पनि पोल्युसन हुनसक्छ, हामीले कन्ज्युम गर्ने अरू धेरै थुप्रो थरीका कुराहरू हुनसक्छ, त्यो भयो। र अर्को कुरा के देखिन्छ भने मानव शरीरमा।
मानव भनौँ न आन्द्राभित्र, इन्टेस्टाइनभित्र भएको बिलियन्स अफ कीटाणुहरू हुन्छ, धेरैजनाले कुरा नथाहा होला हैन। सो हाम्रो मानव शरीरको आन्द्रामा चाहिँ बिलियन्स अफ ब्याक्टेरिया हुन्छ, भाइरस हुन्छ, फङ्गाई हुन्छ, जसले मानव शरीरलाई फाइदा हुने तरिकाले काम गरेर बसेको हुन्छ। सो यो तिन चारवटा कुराको जुन सन्तुलन हुन्छ, जसमा जिन भयो, जस्तै माइक्रोबायोलोजिकल एस्पेक्ट्स भयो, कीटाणुहरू भनौँ न, त्यसमा इन्भाइरोमेन्टल फ्याक्टर र हामीले खाने डाइटहरू, यिनीहरूको एउटा जुन सन्तुलन हुन्छ, त्यो सन्तुलन बिग्रेपछि यो बिमारी हुने गर्दछ। सो ठ्याक्कै यही कुराले हुन्छ भनेर यकिनको साथ भन्न गाह्रो छ अहिलेको बेलामा पनि, तर अनुसन्धानले यही चारवटा कुराहरू मुख्य रूपले गर्दा क्रोन्स डिजिज होस् कि अल्सरेटिभ कोलाइटिस हुने गरेको देखिएको छ।
हजुर, अब मेरो एउटा सिम्टम्स रिलेटेड क्वेसन छ डाक्टर मुकेश। अब यो इन्फ्लेमेटरी बाउल डिजिज भएको बिरामीहरूमा चाहिँ कस्तो किसिमको लक्षणहरू देखिन्छन् त?
हजुर, अब जसरी अब हामीले अहिलेसम्म सुन्यौँ नि कि यो बिमारीमा चाहिँ आन्द्रामा घाउ हुने गर्दछ, सुन्निने गर्दछ। सो नर्मली यो रोग भएको बिरामीहरूमा दिशामा रगत देखिने, पखाला लामो समयसम्म पखाला जाने, पेट दुख्ने, वेट घट्दै जाने, आन्द्रामा चाहिँ घाउ हुने, कहिलेकाहीँ आन्द्रा ब्लक हुने अनि बान्ता हुने, पेट दुख्ने, दिशा गर्न अप्ठ्यारो हुने, फ्ल्याटस पास गर्न अप्ठ्यारो हुने, मुख्य रूपमा यही कुराहरू देखिन्छ। कहिलेकाहीँ अब यो बिमारीले आन्द्रा बाहेक अरू कुरा नै इन्भल्भ गर्न सक्छ, जस्तै आँखा रातो हुने, छालामा डामहरू देखिने, जोर्नीहरू दुख्ने हैन। सो यो कुराहरू पनि हुन्छ। सो मुख्य रूपमा पखाला जाने, दिशामा रगत देखिने, पेट दुख्ने, वेट लस हुने, वजन घट्दै जाने, त्यसपछि न्युट्रिसनल डेफिसियन्सी, एनिमिया हुने, यो कुराहरू मुख्य रूपमा चाहिँ देखिन्छ।
हजुर, अनि डाक्टर मुकेश, अब इन्फ्लेमेटरी बाउल डिजिजको उपचार पद्धतिहरू के के हुन्, कसरी उपचार गरिन्छ, केही भनिदिनुहुन्छ कि?
हजुर, उपचारमा चाहिँ मुख्य रूपमा दुई तरिकाले गर्न सकिन्छ। एउटा त औषधिको उपयोगले गर्ने भयो, अर्को चाहिँ सर्जरी, शल्य चिकित्सा हैन। सो औषधि अहिलेसम्म धेरै औषधिहरू भनौँ न डिस्कभर भइसकेको छ र हाल चलाएर नेपालमा पनि नयाँ औषधिहरू चाहिँ आउन थालेको छ। सो अहिलेको अवस्थामा सबभन्दा प्रथम हामीले औषधिबाटै बिरामीहरूमा यो रोगले गरेको अल्सरहरूलाई चाहिँ निको पार्ने कोसिस गरिन्छ र धेरै हदसम्म यो औषधिले नै बिरामीलाई ठिक भइरहन्छ र बिरामी चाहिँ राम्रो गर्नुहुन्छ। तर कतिपय बेला चाहिँ के हुन्छ भने औषधिहरूले काम गर्दैनन् हैन, अथवा बिरामी नै यस्तो अवस्थामा आइपुग्नुहुन्छ कि औषधिले काम गर्ने चाहिँ टाइम पाउँदैन, ठ्याक्कै औषधिले अब 2-3 हप्ता लिएला काम गर्नलाई त्यति टाइम पनि हुँदैन र त्यस्तो बेलामा चाहिँ अपरेसन गर्नुपर्ने हुनसक्छ। सो मेन ट्रिटमेन्ट भनेको औषधिबाट गर्ने हो, मेडिसिनबाट गर्ने हो, जसमा चाहिँ अब मोस्टली चाहिँ हामीले ट्याब्लेटहरू नै छ, एभाइलेबल छ नेपालमा पनि, इन्जेक्सनहरू पनि छन् हैन, नयाँ नयाँ आउन थालेको। र त्यसपछि पनि औषधिले राम्रो भएन अथवा बिरामी आउँदा चाहिँ एकदम धेरै रगत बगेर आउनुभयो, एकदम आन्द्रा फुलिसकेको अवस्था छ, फुट्ने लागेको अवस्था छ, औषधि दिएर कुर्न नसक्ने अवस्था छ भने त्यतिखेर अपरेसन गरेर पनि एफेक्टेड पार्टलाई चाहिँ काटेर उपचार गरिन्छ। सो यही हो, औषधिले पनि र परेको बेला सर्जरी पनि गरेर उपचार गरिन्छ।
अर्को प्रश्न चाहिँ मलाई के सोध्न मन लाग्यो भने डाक्टर मुकेश, यो इन्फ्लेमेटरी बाउल डिजिजको उपचारपछि के यो डिजिज पूर्ण रूपले निर्मूल हुन्छ त?
एउटा अनफर्चुनेट कुरा भनेको यो रोगसँग रिलेटेड के हो भने यो इन्क्युरेबल डिजिज हो। हामीले जे जति गरे पनि जडैबाट निर्मूल गर्न सकिने बिमारी चाहिँ होइन अहिलेसम्म। सो हामीले उपचार गर्दा हाम्रो मुख्य उद्देश्य भनेको आन्द्रामा भएको घाउलाई निको पारेर राख्ने, त्यसलाई ठिक पारेर राख्ने, बिरामीलाई एकदम नर्मल डेली एक्टिभिटिज गर्न, आफ्नो नर्मल लाइफ जिउन चाहिँ एकदम हेल्प हुने गरी चाहिँ गर्ने हो। तर एक्ज्याक्टली क्योरै भएर बिरामीले ठिक भएपछि औषधि बन्द गर्ने हैन, औषधि छोड्ने अवस्था चाहिँ कहिले पनि आउँदैन। र यो बिरामीमा के पनि हुन्छ भने औषधि खाइराख्दा राम्रो भइराख्दा पनि कहिलेकाहीँ चाहिँ लक्षणहरू फर्किने, अल्सरहरू फेरि बढ्ने र त्यसपछि फेरि औषधि दिएर घटाउने प्रक्रिया चाहिँ हुन्छ। सो यो आउने जाने गर्दछ despite best of the effort हैन। अर्को कुरा, सर्जरी गरेर जुन ठाउँमा घाउ छ त्यसलाई नै काटेर फाल्यो भने पनि फेरि यो रोग चाहिँ फर्किन्छ। सो सर्जरी पनि टोटली क्योर गर्ने पद्धति होइन, नियर क्युरेटिभ एटेम्प्ट भन्छ हामीले। सो यो बिमारी चाहिँ अनफर्चुनेटली कहिले पनि ठिक नहुने बिमारी हो, तर हामीसँग अहिले एभाइलेबल औषधिहरूले यो रोगलाई ठिक पार्ने, अल्सरहरूलाई ठिक पारेर नर्मल लाइफ जिउन चाहिँ एकदम राम्रो तरिकाले हेल्प चाहिँ हुन्छ। सो हताश मान्नुपर्ने कुरा छैन। यो ठिक नभए पनि औषधिले एकदम कन्ट्रोल गरेर आफ्नो नर्मल काम गर्ने, आफ्नो नर्मल लाइफ बाँच्न चाहिँ मजाले सकिन्छ।
हजुर। अब अर्को एउटा इम्पोर्टेन्ट जानकारीको लागि म एउटा प्रश्न सोध्दैछु। यो इन्फ्लेमेटरी बाउल डिजिज भएको बिरामीहरूमा क्यान्सर हुन सक्छ कि सक्दैन? यदि हुन सक्छ भने त्यो सम्भावना कतिको हुन्छ?
इन्फ्लामेटरी बाउल डिजिजमा म्याम क्यान्सर हुने सम्भावना चाहिँ छ। अब यो एकदमै इम्पोर्टेन्ट जानकारी छ, त्यसैले मैले अलिकति विस्तृत रूपमा भन्न चाहन्छु। सो नर्मली के देखिएको छ भने इन्फ्लामेटरी बाउल डिजिज भएको बिरामीहरूमा चाहिँ आन्द्रा सम्बन्धी र आन्द्रा बाहिरको क्यान्सरहरू पनि हुनसक्छ। अब आन्द्रामा चाहिँ ठुलो आन्द्राको क्यान्सर, सानो आन्द्राको क्यान्सर, लिम्फोमा हुने, त्यस्तै पित्त नली, पित्त थैली होइन, त्यो सिस्टम बिलियरी सिस्टमको क्यान्सर हुने, त्यो बाहेक छालाको क्यान्सर हुने र आन्द्रा बाहिरको लिम्फोमाहरू हुने चाहिँ रिस्क बढी हुन्छ। नर्मली बिरामीहरूमा यो क्यान्सर हुने, भनौँ न इन्फ्लामेटरी बाउल डिजिज भएको बिरामीहरूमा यो क्यान्सर हुने सम्भावना 2 देखि 3 टाइम बढी हुन्छ जेनरल पपुलेसनभन्दा, सर्वसाधारणभन्दा यो रिस्क चाहिँ 2 देखि 3 गुणा बढी हुन्छ। तर हामीले यो कुरा पनि बुझ्नु पर्यो कि यो रिस्क एसियनहरूमा चाहिँ एकदम कम हुन्छ। ओभरअल यो आन्द्राको क्यान्सर हुने, कोलोरेक्टल क्यान्सर हुने, सानो आन्द्राको क्यान्सर हुने सम्भावना जेनरल पपुलेसनमा एकदमै कम छ साउथ एसियनहरूमा, एसियनहरूमा। र आइबिडी भएको बिरामीहरूमा अलि रिस्क बढे पनि त्यो रिस्क ओभरअल न्यूनतम नै छ। त्यसैले कसैलाई इन्फ्लामेटरी बाउल डिजिज छ भने ल अब मलाई क्यान्सर हुन्छ भनेर टेन्सन लिएर बस्नु पर्दैन। यो एकदम यसको रिस्क चाहिँ छ डेफिनेटली, तर एकदम मिनिमल न्यूनतम रिस्क छ, जुन कि हामीले बेला बेलामा उपचार गर्दै होइन, बेला बेलामा क्यान्सरको लागि हेर्दै हामी चाहिँ जाँचहरू गर्दै बस्छौँ र कसैलाई बाई चान्स क्यान्सर देखिहालेको छ भने सुरुमै उपचार गरेर मजाले क्यान्सरलाई क्योर गर्न सकिन्छ। सो क्यान्सरको रिस्क डेफिनेटली अलिकति बढी चाहिँ छ, तर त्यो त्यति धेरै पनि होइन कि मलाई क्यान्सरै भइहाल्छ भनेर टेन्सन लिएर बस्ने अवस्था छैन। यो एकदम ट्याकल गर्न सक्ने, क्योर गर्न सक्ने अवस्थामा चाहिँ हुन्छ।
हजुर। अब एउटा खानपान रिलेटेड क्वेसन छ डाक्टर मुकेश। अब यो इन्फ्लेमेटरी बाउल डिजिज भएका बिरामीहरूले चाहिँ के के खान हुन्छ र के के खानु हुँदैन?
हजुर, यो पनि मैले नर्मली बिरामीहरूले एकदम सोध्ने गर्नुभएको क्वेसन हो। सो हामीले के बुझ्नु पर्यो भने खानामा चाहिँ धेरै कुराहरू छ जुन हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सो सर्वप्रथम के के खान हुन्न भन्ने कुरा भन्न चाहन्छु। So inflammatory bowel disease IBD भएको बिरामीहरू, चाहे क्रोन्स डिजिज होस् कि अल्सरेटिभ कोलाइटिस, उहाँहरूले बाहिरको प्याकेज फुडहरू, प्रोसेस फुडहरू एकदमै खानु भएन। Red meat, most in particular red meat चाहिँ ओभरअल मिट नखाए पनि भयो र रेड मिट त खानै हुने भएन। त्यो बाहेक अब बाहिर भनौँ न एकदम चिलो स्पाइसी खानेकुराहरू पनि अभोइड गर्नुपर्छ है। यो जेनरल कुराहरू जुन अहिलेसम्मको अनुसन्धानमा देखिएको कुराहरू यति हो जुन कि हामीले अभोइड गर्नुपर्छ इन्फ्लामेटरी बाउल डिजिजको बिरामीहरूमा चाहिँ। अब त्यसपछि कतिपय हाम्रो बिरामीहरूले के सोध्नुहुन्छ, दुध खान मिल्छ कि मिल्दैन, त्यसपछि रोटी खान मिल्छ कि मिल्दैन, आँटा भनौँ न पिठो भएको कुराहरू, त्यस्तै फ्रुट्सहरू, हाई फाइबर डाइटहरू खान मिल्छ कि मिल्दैन। सो म के भन्न चाहन्छु भने यदि कुनै बिरामीले दुधले केही अप्ठ्यारो गरेको छैन, दुध मजाले पचाउन सक्नुहुन्छ भने जति पनि खानुहोस्, केही फरक पर्दैन। दुध तपाईँको लागि एकदम राम्रो न्युट्रिसन प्रदान गर्ने खानेकुरा हो। त्यस्तै पिठोको कुरा, अब कुनै बिरामीलाई सिलिएक डिजिज छैन भने इन्फ्लामेटरी डिजिजको बिरामीहरूले पिठोको मैदाको कुराहरू खान मिल्छ, मजाले खान मिल्यो। त्यस्तै एउटा अब फाइबरको कुरा आउँछ। सो यदि कुनै बिरामीमा इन्फ्लामेटरी बाउल डिजिज भएर आन्द्रा नै साँघुरो भइसकेको छैन भने हजुरले फाइबरयुक्त खानेकुराहरू पनि खान सक्नुहुन्छ। सो हामीले ध्यान दिनुपर्ने कुरा भनेको बाहिरी खानेकुराहरू, प्याकेज गरेको, प्रोसेस गरेको फुड, रेड मिट होइन, एकदम स्पाइसी खानेकुरा, मसला अत्याधिक भएको खानेकुरा नखाने, घरमा भएको फ्रेस खानेकुराहरू, नर्मल घरमा अरू फ्यामिली मेम्बरले खानेकुराहरू सबै खान मिल्यो। हरियो सागसब्जी मजाले खानुहोस्, फलफुल मजाले खानुहोस्, दुध पनि मिल्छ यदि पचाउन सक्नुहुन्छ भने, दही जति पनि खान सक्नुहुन्छ। सो धेरै खानेकुराहरू बारी राख्नु पर्दैन, नभए यो बिमारीहरूमा के देखिन्छ भने आन्द्रामा घाउ भएर न्युट्रिसन शोषण गर्ने क्षमता यतिकै पनि घटेको हुन्छ र हामीले अनावश्यक रूपमा खानेकुरा बार्यौँ भने झनै दुब्लाउँदै जाने, वेट घट्दै जाने र औषधिले पनि राम्ररी काम नगर्ने देखिन्छ। सो खानेकुरामा यही भन्ने कुराहरू ध्यान दिनुपर्छ, अरू सबै कुरा खान सकिन्छ।
हजुर, धेरै कुराको जानकारीहरू दिनुभयो डाक्टर मुकेश। अब अन्त्यमा मैले के सोध्न चाहेँ भने इन्फ्लेमेटरी बाउल डिजिज भएका बिरामीहरूलाई चाहिँ के सन्देश विशेष दिन चाहनुहुन्छ हजुरले?
म चाहिँ के भन्न चाहन्छु भने अहिलेको अवस्थामा नेपालमा पनि इन्फ्लामेटरी बाउल डिजिज एकदम बढ्दै आएको छ। पहिला चाहिँ वेस्टर्न वर्ल्डमा चाहिँ युरोपतिर देखिन्थ्यो भने अहिले हाम्रो अब डाइट चेन्ज हुने भएर, नयाँ इन्डस्ट्रियलाइजेसन हुने भएर, कल्चरल मिक्सिङ हुने भएर हाम्रोमा पनि, हाम्रो यो नेपाल र छेउको छिमेकी देशहरूमा पनि इन्फ्लामेटरी बाउल डिजिज एकदम बढ्ने क्रममा छ। तर यो बिमारी क्योर नहुने बिमारी चाहिँ हो, तर यति चाहिँ ढुक्क हुनुहोस्, औषधिले गर्दा तपाईँको बिमारी एकदम कन्ट्रोल गर्न सकिन्छ, हजुरलाई आफ्नो नर्मल लाइफ बिताउनलाई एकदम हेल्प गर्छ। यो दीर्घकालीन हुने भएर, लाइफ लङ हुने भएर हजुरको डक्टर तपाईँको साथी जस्तै हुनु पऱ्यो, किनभने यो लाइफ लङको रिलेसन हुन जान्छ। अब 2-4 दिनको ज्वरो होइन, ठिक भएर घर जानुहोस् भनेर हजुर बेला बेलामा गएर स्वास्थ्य परीक्षण गरिराख्नु, फलोअपमा जानु, औषधि तलमाथि गर्नुपर्ने हुन्छ, केही टेस्टहरू गर्नुपर्ने हुन्छ, गरिराखौँ। र अब हामीले नै हेरेको हाम्रो यो बेल्टमा पनि धेरै बिरामीहरू बढ्न थाल्नु भएको छ। सो यसको लागि हामीले अब आउँदा दिनमा एकदम धेरै छिट्टै नै सिएमसीमा पनि इन्फ्लामेटरी बावल डिजिज क्लिनिक भनेर स्टार्ट गर्दैछौँ। हप्ताको 2 दिन हामीले त्यो यही बिरामीहरूलाई डेडिकेटेड क्लिनिक पनि स्टार्ट गर्दैछौँ, जहाँ बिरामीहरू आएर त्यो दिन हामीले उहाँको म्यानेजमेन्ट स्ट्रिमलाइन गर्न सक्छौँ। र क्यान्सर हुने डर जहिले पनि हुन्छ, तर त्यति धेरै रिस्क हुँदैन। त्यसैले यो कुरालाई टेन्सन लिएर झनै हजुरको बिमारी चाहिँ फ्लेयर हुनसक्छ। सो त्यो कुरामा हताश हुने कुरा छैन। लामो बिमारी छ, तर एकदम यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ, आफ्नो कन्ट्रोलमा राख्न सकिन्छ। खानेकुराहरू पनि अघि भने जस्तै ध्यान दिएर खानुहोस्, औषधि टाइममा लिनुहोस्, औषधि कहिले पनि नछोड्नु। हजुरको सिम्टम सुधार देखे पनि औषधि खान चाहिँ नछोड्नु होला, अरू सबै ठिक हुन्छ। म यति मात्र भन्न चाहन्छु।
हस् त, यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर मुकेशलाई धेरै धेरै धन्यवाद। Have a good day.
Thank you ma'am, thank you so much.